सानो एउटा कथा सुनाउँछु तपाईँलाई, भागवत महात्म्यमा भएको। द्वारिकामा श्रीकृष्ण राजा भएर विराजमान हुनुहुन्थ्यो। एक दिन भोग गर्न लाग्नुभयो, भोजन ग्रहण गर्न लाग्नुभयो। स्वयं महालक्ष्मी रुक्मिणी हुनुहुन्थ्यो, पस्किदिनु भयो। अब भोजन ग्रहण गर्दा गर्दै अकस्मात हाँस्नुभयो अरे भगवान्। अब पङ्खा गरेर बस्नुभयो कि रुक्मिणीलाई त असह्य भयो। सोध्नुभयो, भगवान् किन हाँस्नुभएको तपाईँ? भोजन ग्रहण गर्दा गर्दै हाँस्नुभयो, भोजनमा केही त्रुटि भयो कि, ममा केही गल्ती भयो कि, किन हाँस्नुभयो भगवान्? भन्नुहोस् भन्नुहोस् भन्नुभयो। पहिला त टार्न खोज्नुभयो अरे भगवान्ले। केही होइन रुक्मिणी, यत्तिकै हाँसेको, केही भएको छैन भन्नुभयो अरे। अब रुक्मिणीलाई त झन् गाह्रो भयो, भन्नै पर्छ भन्नै पर्छ, ममा नै केही गल्ती देखेर हाँस्नुभयो, भन्नुहोस् भन्नुहोस् भन्न थाल्नुभयो। अब भन्नुहुन्छ, परतिर एउटा सानो कमिलो देखाउनुहुन्छ, त्यो कमिलो एउटा भातको सितो पछाडि दगुर्दै रहेछ। त्यो कमिलो देखेर हाँसेको रुक्मिणी भन्नुभयो भगवान्ले। रुक्मिणीलाई त झन् गाह्रो पर्यो, एउटा कमिलोलाई देखेर नि तपाईँ हाँस्नुहुन्छ, ममा केही गल्ती देख्नुभयो त्यही भएर हाँस्नुभयो, भन्नु भन्नु के देख्नुभयो, किन हाँस्नुभयो भन्नुभयो। अब कृष्ण भन्नुहुन्छ, हेर रुक्मिणी, त्यो कमिलो छ नि, त्यो कमिलो 14 पल्ट स्वर्गको राजा इन्द्र बनिसक्यो र आज एउटा भातको सितो पछाडि दगुर्दैछ। जीवको कर्मको गति यस्तो गम्भीर छ, हाम्रो कर्मको गति यस्तो छ। हामी पनि कतिचोटि स्वर्गको राजा इन्द्र बन्यौँ होला, कतिचोटि नरक गयौँ होला, कतिवटा पशु बन्यौँ होला। हाम्रो यात्रा अनादिकालदेखिको छ। भनेपछि त्यो स्वर्ग, त्यो अमृत, अमृत रहेछ त त्यो अमृत, त्यो अमृत होइन, त्यो कदापि अमृत होइन। त्यसैले जबसम्म मोक्ष हुँदैन तबसम्म यो लाइफको चेन, यो श्रृङ्खला चलिरहन्छ। एक दुई पल्ट हो र 14 पल्ट स्वर्गको राजा इन्द्र बनेको आज कमिलो बनेर भातको सितो पछाडि दगुर्दैछ।